कामै पर्यो हजुर बोल्ने, बोलेरै राखे विश्व कीर्तिमान, आज भने बोल्दैन बेसी। अरनिको टेलिभिजन हेरिरहनुभएका सम्पूर्ण दर्शक महानुभावहरूमा प्रस्तोता अनन्तराम केसी। हजुर नमस्कार। हामीले दृष्टिकोण कार्यक्रम मार्फत देशको, समाजको सबै खालका परिवर्तनहरूका लागि दृष्टिकोण राख्ने गर्दछौँ। त्यो दृष्टिकोण विविध व्यक्तित्वहरूको, समाजमा रहनुभएका बौद्धिक, सामाजिक र व्यवसायी व्यक्तिहरूको, राजनीतिक व्यक्तिहरूको दृष्टिकोण राख्ने यो कार्यक्रम अन्तर्गतको आजको एउटा श्रृङ्खलामा मैले यस्ता व्यक्तित्वलाई आमन्त्रण गरेको छु हाम्रो स्टुडियोमा, जो बौद्धिक पनि हुनुहुन्छ, इन्टेलेक्चुअल हुनुहुन्छ, यानि कि उहाँ वरिष्ठ इन्जिनियर हुनुहुन्छ। उहाँले केही समय अगाडि नेपाल इन्जिनियर एसोसिएसनको बागडोर पनि सम्हाल्नु भएको छ, अर्थात् उहाँ पूर्व अध्यक्ष हुनुहुन्छ, केन्द्रीय अध्यक्ष हुनुहुन्छ र अहिले उहाँ विभिन्न उद्योगहरूमा संलग्न हुनुहुन्छ। उहाँको नेतृत्वमा विभिन्न उद्योगहरू सञ्चालन भइरहेको छ। मैले आदरणीय दर्शकवृन्द, उहाँ कसमस सिमेन्ट इन्डस्ट्री प्राइभेट लिमिटेडका एक्जिक्युटिभ डाइरेक्टर पनि हुनुहुन्छ। साथै नेपाल सिमेन्ट उत्पादक सङ्घको केन्द्रीय अध्यक्ष पनि हुनुहुन्छ। यो चाहिँ नेपालभरि सिमेन्ट उद्योगको व्यवसायीहरूको सङ्घ छ, त्यसको केन्द्रीय अध्यक्ष हुनुहुन्छ। साथै उहाँको विभिन्न संलग्नता Shivpuri multi agro initiative private लिमिटेडका chairman हुनुहुन्छ। उहाँ यस्तो व्यक्तित्व हुनुहुन्छ आदरणीय दर्शकवृन्द, जो कृषिमा पनि संलग्नता, नेपाललाई कृषि प्रधान देश भनिन्छ, कसरी कृषि हामी क्रान्ति गर्न सक्छौँ समृद्धिका लागि, उहाँ यो चासोको विज्ञ र उहाँको एउटा ठुलो उद्योग सञ्चालन गरिराख्नु भएको छ। विभिन्न यहाँ मैले पढ्ने हो भने उहाँले सञ्चालन गरिरहनु भएको उद्योग धन्दाको बारेमा निकै नै लामो फेहरिस्त हुन सक्छ। साथै उहाँ एउटा सामाजिक अभियन्ता पनि हुनुहुन्छ। Rotary Club of Kathmandu Kantipur district 3292 का पूर्व अध्यक्ष पनि हुनुहुन्छ। उहाँ विभिन्न क्षेत्रमा, सामाजिक क्षेत्रमा, व्यवसायिक क्षेत्रमा र बौद्धिक क्षेत्रमा, बौद्धिक यानि कि उहाँ इन्जिनियर हुनुहुन्छ, वरिष्ठ इन्जिनियर हुनुहुन्छ, त्यसकारण मैले बौद्धिक इन्टेलेक्चुअल भने। त दर्शकवृन्द, उहाँ हुनुहुन्छ, उहाँको नाम हो इन्जिनियर ध्रुव थापा जो उहाँ अत्यन्त व्यस्तताको बावजुद पनि हामीलाई यस अरनिको टेलिभिजनको दृष्टिकोण कार्यक्रमलाई समय दिनुभएको छ। त उहाँलाई कति पनि ढिला नगरिकन म स्वागत गर्न चाहेँ। नमस्कार हजुर, स्वागत छ।
नमस्कार, नमस्कार अनन्तजी।
हजुर, सन्चै हुनुहुन्छ नि?
एकदम। यहाँलाई?
मलाई पनि ठिक छ।
ल, यहाँले अब एकदम चाहिँ बोलेरै विश्व कीर्तिमान कायम गर्नुभयो मान्छेसँग हामीले के बोल्ने, धेरै बोल्ने कुरा हुँदैन।
होइन, मैले अघि नै भनिसकेँ, आज हामी बोल्दिनँ बेसी भनिसकेँ, मैले कसम खाइसकेँ, आज मेरो बोल्ने पालो होइन, मेरो सोध्ने सुन्ने र सोध्ने।
म त आज कम बोल्छु। हो, ल ल, हामी दुवैजना बोलौँ होला होइन, पालै पालो सुन्नु पनि पऱ्यो नि हामीले पनि।
हजुर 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 पर्यो।
हजुर
अब मैले हजुरको एउटा जीवन देख्दा मलाई अद्भुत लाग्यो। भनेको यहाँले व्यावसायिक रूपमा पनि व्यवसाय यानि कि चाहिँ उद्योग सञ्चालन गरिराख्नु भएको छ, साथसाथै एउटा बौद्धिक व्यक्तित्व, वरिष्ठ इन्जिनियर हुनुहुन्छ तपाईँ।
हजुर
अब यो सामञ्जस्यता, इन्जिनियरिङ भनेको त एउटा एकदमै इन्टेलेक्चुअल क्षेत्र हो र यो उद्योग धन्दा अथवा चाहिँ उद्योग व्यवसाय पनि एउटा प्रकारको चाहिँ क्षेत्र हो।
हजुर।
यसलाई कसरी मिलाइराख्नु भएको छ? अहिले तत्काल के कुन क्षेत्रमा व्यस्त हुनुहुन्छ? यसो हजुरको संलग्नताको परिचय पाउनु।
अब यो कस्तो हो भने नि, अब संलग्नताको त अघि अब यहाँले नै अब मेरो परिचयको क्रममा नै धेरै शब्दहरू खर्चेर परिचय गरिदिनु भयो, त्यसको लागि म आभार पनि व्यक्त गर्न चाहन्छु। अब यो मान्छेको जीवनमा विभिन्न समयमा विभिन्न घटनाक्रमले विभिन्न मोडहरू आउँछन्। त्यो मोडहरू आउँदा आउँदै अब घुम्ती हुँदा हुँदै कहाँ कहाँ पुगिन्छ मान्छे, सबै चाहिँ नि आफ्नो दायित्वहरू निर्वाह गर्दै गर्दै जाँदाखेरि पुगिने रहेछ।
अब इन्जिनियरिङ मेरो पढाइको हिसाबले र पेसागत हिसाबले सुरुमा म इन्जिनियरै हो। म आफूलाई सिभिल इन्जिनियरै भन्न रुचाउँछु र लामो समय इन्जिनियरिङ क्षेत्रमा र बिताइरहेको छु।
सिभिल इन्जिनियरै होइन त? हजुर।
तर अब अहिले मैले जुन उद्योग धन्दा गरेको छु त्यो उद्योग धन्दा पनि सबै इन्जिनियरिङ व्यवसायसँग सम्बन्धित उद्योग धन्दाहरू नै भएको हुनाले र मलाई एउटा फेरि के पनि विश्वास लाग्छ भने मान्छेले आफ्नो जुन क्षेत्रमा चाहिँ आफ्नो अनुभव छ, जुन क्षेत्रमा आफ्नो दखल छ, त्यही क्षेत्रको सम्बन्धित कामहरू गर्यो भने अलिकति केही सरलता हुन्छ, त्यसलाई चाहिँ सरलता साथ अगाडि बढाउन सकिन्छ र आफ्नो भूमिका निर्वाह गर्न सकिन्छ भन्ने पनि मलाई लाग्छ। त्यस कारणले के भने मैले अहिले जुन उद्योगहरू गरेको छु, एउटा तपाईँले कृषिको कुरा गर्नुभयो, कृषि चाहिँ अब अलिकति फरक होला।
हजुर,
नभए अन्यथा के भने सिमेन्ट उद्योगहरू अथवा निर्माण उद्योगहरू अथवा चाहिँ यो रियल इस्टेट आदि इत्यादि सबै म संलग्न भएका उद्योग धन्दाहरू सबै इन्जिनियरिङसँगै सम्बद्ध छन्, आबद्ध छन्, होइन?
सिमेन्ट उद्योग। हजुर, उद्योग धन्दा पनि हजुरको इन्जिनियरिङसँगै आबद्ध र सम्बन्धित भनौँ न।
इन्जिनियरिङसँग किन आबद्ध हो। जस्तो भनौँ म बेसी मूल रूपले अहिले सिमेन्टको चाहिँ म प्रमुख रूपमा मैले आफूले हेर्छु भनेर सिमेन्ट भनेको चाहिँ अब एउटा पूर्वाधारको चाहिँ नि मेरुदण्ड, पूर्वाधार भनेको विकासको मेरुदण्ड, विकास भनेको समृद्धिको मेरुदण्ड, होइन?
हजुर हजुर हजुर।
अब सिमेन्ट नभइकन त अल्टिमेटली विकास पनि हुन्छ हुँदैन, इन्जिनियरिङ नभइकन सिमेन्ट पनि हुन्छ हुँदैन फेरि, होइन?
आहा आहा।
इन्जिनियरिङ,
इन्जिनियरिङ, सिमेन्ट, विकास, समृद्धि, शान्ति।
सिमेन्ट, विकास, समृद्धि अनि शान्ति, होइन? समृद्धि नभइकन शान्ति हुँदैन।
शान्ति हुँदैन।
अब मेरो त के धारणा हो भनेदेखि पूर्वाधार विकास नभइकन आर्थिक विकास हुँदैन, आर्थिक विकास नभइकन राजनीतिक स्थिरता आउँदैन, राजनीतिक स्थिरता नआइकन शान्ति आउँदैन, शान्ति नभइकन समृद्धि हुँदैन भन्ने कुरा चरणबद्ध रूपमा जानुपर्छ।
हजुर, सुरुमा
सुरुमा के भनेदेखि पूर्वाधारको विकास गर्नु पर्यो, होइन?
पूर्वाधार, पूर्वाधार। हजुर
पूर्वाधारको विकास गर्नलाई इन्जिनियरिङ विकास हुनु पर्यो, इन्जिनियरको भूमिका अत्यन्त महत्त्वपूर्ण छ। र कुरा गर्दा कुरामा कुरा आयो, गफै गर्ने भन्नुभयो भने यो हाम्रो देशमा विकास नहुनुको थुप्रै कारणहरू होलान्।
हजुर।
त्यो मध्ये प्रमुख एउटा कुरा चाहिँ के हो भने यहाँ प्रविधि र विज्ञान र प्रविधिलाई
तर हजुरलाई यो प्रश्न मैले अलिकति रोकेँ, यो कुरा म आउने नै छु।
आउनेछु। हजुर हजुर
हजुरलाई मैले चाहिँ यहाँ हजुरको संलग्नता देखेर नि उद्योगमा हुनुहुन्छ, उद्योग व्यवसाय चलिने अब गरिराख्नु भएको छ।
ए हजुर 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 हो हो
अब हजुरको व्यक्तित्व हो जुन पढाइको हिसाबले त्यो रिलेटेड भन्नुभयो, मैले यहाँ बुझ्न खोजेको चाहिँ अब हजुरको जुन रिलेसन छ नि, यसको रिलेसन के रह्यो त?
हो
अब जस्तो इन्जिनियरिङ भएर उद्योगसँगको रिलेसन कि इन्जिनियरहरूले मात्रै गर्नुपर्छ अथवा इन्जिनियरै चाहिने हो अथवा चाहिँदैन?
अब मेरो विचारमा इन्जिनियरले गर्दाखेरि राम्रो हुन्छ उद्योग सम्बन्धित उद्योगहरू चाहिँ, किनभने यसमा चाहिँ नि यो जुन वस्तुको उत्पादन मैले गर्छु, सिमेन्टको कुरा आइरहेको छ, सिमेन्ट, त्यो सिमेन्ट चाहिँ प्रयोग गर्ने सबै इन्जिनियरहरू है, उत्पादन गर्नलाई पनि विभिन्न विधाका इन्जिनियरहरू चाहिन्छ।
हजुर हजुर
Mechanical engineer, chemical engineer, electrical engineer, computer engineer, electronic इन्जिनियरदेखि लिएर अब सिभिल इन्जिनियरदेखि लिएर सबै कुरा चाहिन्छ।
हजुर
त्यो निर्माण, त्यो उत्पादनमा पनि इन्जिनियर चाहिने, उत्पादनपछि खपतमा पनि इन्जिनियर चाहिने, बजार पनि बजारीकरण गर्न पनि इन्जिनियरले लाउनु पर्ने, इन्जिनियरकै जानुपर्ने भए हुनाले इन्टर रिलेटेड छ भन्ने।
चाहियो।
म एउटा परिबन्ध भनौँ, यो कोइन्सिडेन्स कस्तो भयो भने म ठ्याक्क इन्जिनियर अहिले म यो अहिले यहाँले जुन भन्नुभयो, म यो सिमेन्ट उत्पादक सङ्घको अध्यक्ष दोस्रो कार्यकालको लागि भइरहेको छु अहिले। पहिलो कार्यकालमा म सिमेन्ट उत्पादक सङ्घको अध्यक्ष थिएँ, त्यो हुँदा हुँदै चाहिँ नि इन्जिनियर एसोसिएसनको अध्यक्ष पनि हुन पुगेँ है। अनि मलाई एकजना यस्तै टेलिभिजन अन्तर्वार्ता क्रममा तपाईँ त फेरि कहाँ इन्जिनियरिङ विधामा इन्जिनियर एसोसिएसनको अध्यक्ष भएर आमा चाहिँ फेरि सिमेन्ट एसोसिएसनको पनि अध्यक्ष हुनुहुन्छ, कसरी सामञ्जस्यता गर्नुहुन्छ भन्दाखेरि यो त मलाई एकदम सजिलो भयो होइन, मलाई त के पनि गाह्रो भएन, किनभने यो त दुइटै इन्जिनियरसँग रिलेटेड काम। मैले मेरो डे टु डे काम इन्जिनियर एसोसिएसनमा हुँदा पनि इन्जिनियरसँगै अन्तर्क्रिया हुन्छ सधैँभरि, इन्जिनियरिङ विधामै सोच विचार चिन्तन मनन भेटघाट गर्नु पर्ने, सिमेन्टमा को काम गरिरहेको छु, सिमेन्टको उत्पादक सङ्घको हिसाबले पनि त्यही विधामा काम गरिरहनु पर्ने भन्दा मलाई के पनि गाह्रो छैन भनेर भनेको थिएँ।
गाह्रो चाहिँ
र त्यो कुरा चाहिँ त्यस कारणले यो धेरै विपरीत कुरा होइन, एकदमै झनै सम्बन्धित कुरा।
विपरीत कुरा भएन, झनै चाहिँ सम्बन्धित र सरोकारको विषयहरू
यसले मलाई एकअर्कालाई परिपूरकको रूपमा मैले हेरिरहेको छु र एकअर्काप्रति यसले सपोर्ट गरेर सपोर्टिभ छ।
सपोर्टिभ भइरहेछ।
म इन्जिनियर भएको हुनाले मलाई धेरै कुरा सजिलो भएको छ। अब उद्योग चलाउनलाई व्यवस्थापन मात्रै भएको भए चाहिँ नि अलिकति गाह्रो पनि हुन्थ्यो होला, व्यवस्थापनको कुरा मात्रै भए। म त किनभने इन्जिनियरसँग रिलेटेड मैले काम गर्ने ठाउँमा उत्पादन क्षेत्रमा पनि सबै इन्जिनियरसँग डिल गर्नुपर्छ, त्यसको चाहिँ नि एबिसिडीहरू मलाई थाहा भए हुनाले सजिलो छ। बजारीकरणदेखि लिएर सबै पछि पनि इन्जिनियरहरूले प्रयोग गर्ने काम भए हुनाले त्यहाँ पनि मलाई सजिलो छ, मलाई एकदमै सजिलो छ, यो काम गर्न केही पनि गाह्रो छैन।
बास बास बास, सजिलो छ। अनि हजुर त इन्जिनियर भएर मेरो प्रश्न यहाँ छ कि सरकारी उसमा पनि काम गर्नुभयो, केही समय रहनुभयो र यो देशमा केही त अनुभव प्राप्त गर्नुभयो सरकारी उसमा पनि।
हजुर, म केही समय गरेँ। हजुर, हो,
हामीले योभन्दा अघिल्लो एपिसोडमा एकजना निर्माण व्यवसायी ल्याएका थियौँ।
हजुर।
अब हजुरको अनुभवमा जस्तो नेपालमा विकास गर्नु भनेर टेन्डर गर्यो अथवा चाहिँ विकासको चाहिँ ऊ खुलायो, काम सुरुवात गर्यो, वर्षौँ वर्षौँ जस्तो अहिले चाहिँ गौरवका राष्ट्रिय योजनाहरूदेखि लिएर चाहिँ ठुला ठुला चाहिँ कामहरू यो चाहिँ जस्तो एकदमै ढिला सुस्ती, यसमा हजुरको अनुभवले हजुर रहँदा र अहिलेको एउटा उसमा पनि ढिला सुस्ती किन हुन्छ नेपालमा यसरी केही?
अब मलाई कस्तो लाग्छ भने यो प्रक्रिया जति हामी सुधार गर्ने भनेर गइरहेका छौँ त्यति झन् बिग्रिरहेको रिजल्टले बताइरहेको छ।
हजुर
अब आजभन्दा 20-25 वर्ष पहिलाका योजनाहरू बरु योजनाहरू आउनै कम थिए, विभिन्न कारणले गर्दाखेरि, बजेटको कारणले गर्दा होला, अन्य प्राविधिक कारणले गर्दाखेरि योजनाहरू कम हुन्थे, तर यस्तो किसिमले ढिला सुस्ती भएको थिएन पहिलाका योजनाहरू।
हजुर हजुर हजुर
अब जति हामी चाहिँ नि विकसित हुँदै गयौँ, राजनीतिक हिसाबले विकसित हुँदै गयौँ, अन्य हिसाबले विकसित हुँदै गयौँ, संसार अब ग्लोबल भिलेज भइसक्यो, जति प्रविधिमा विकास गर्दै गयौँ, तर यो हामीले रिजल्ट आउने प्रक्रिया चाहिँ यहाँले भनेको जस्तै ढिलो भइरहेको छ।
हजुर
यसमा अब विभिन्न कुरा, विभिन्न अन्तर्क्रियाहरू, कार्यक्रमहरू पनि आइ नै रहेका छन् है।
हजुर
अब कतिपय कुरा चाहिँ नि मान्छेको, त्यहाँ संलग्न व्यक्तिको नियतमा नि केही कुरा त निर्भर होला, तर मूलभूत रूपमा चाहिँ नि हामी कहाँ भएको जुन सिस्टम छ त्यो सिस्टममा नै केही चाहिँ सुधार गर्नुपर्ने जस्तो मलाई लाग्छ।
हजुर। सिस्टम, राजनीतिक सिस्टम
होइन, राजनीतिक सिस्टममा त्यो जुन अब निर्माण प्रक्रियाको सिस्टम त यहाँले भन्नुभयो ठेक्का पट्टा टेन्डर आदि इत्यादिका कुराहरू छन् नि।
हो, हजुर,
अब हामी चाहिँ नि खरिद ऐन भन्छौँ होइन, खरिद ऐनदेखिको लिएर चाहिँ त्यसमा फ्लहरू छन् भनेर आइ नै रहेको छ।
खरिद ऐन हो, हो,
अहिले पनि खरिद ऐनै संशोधनको प्रक्रियामा छ। अब विगत 5-7 महिना यता चाहिँ नि करिब करिब 7-8 महिनाको बिचमा 3 पल्ट खरिद नियमावली संशोधन भयो। अब यी कारणहरूले गर्दाखेरि र अब योजनाहरू पनि धेरै भएको, अनि योजनाहरूको चाहिँ प्लानिङ स्टेजमा नै एकदम पर्फेक्टली चाहिँ प्लानिङ नगर्ने होइन।
योजना,
अब जग्गा अधिग्रहण भएको छैन, टेन्डर भइसक्यो होइन, जग्गा कहाँनिर बनाउने भनेर चाहिँ त्यसको चाहिँ नि लोकेसन फिक्स भएको छैन, टेन्डर भइसक्यो। यस्ता यस्ता कारणले गर्दाखेरि पनि यो योजनाहरू चाहिँ एकदम ढिलो हुने गरेको छ। र विशेष गरिकन खरिद ऐनलाई चाहिँ अत्यन्तै यो
हजुर,
व्यवहारिक बनाउनुपर्छ र दण्ड सजाय र रिवार्डको होइन पनि व्यवस्था हुनुपर्छ।
बास बास
जसले नियतवश राम्रोसँग काम गर्दैन, ढिलो काम गर्छ, त्यसले चाहिँ नि दण्ड पाउनुपर्छ।
पर्यो,
जसले समयमा काम गर्छ त्यसले पुरस्कार पनि पाउनु हुने व्यवस्था हुनुपर्छ र यसलाई चाहिँ स्ट्रिक्टली लागू गर्नुपर्छ।
हजुर
र यसमा भएका फ्लहरू हामीले म इन्जिनियरको नाताले पनि थुप्रै कार्यक्रमहरूमा चाहिँ नि अन्तर्क्रियाहरूमा भाग लिई पनि रहेको हुन्छु। अब एउटा हिसाबले फेरि निर्माण व्यवसाय क्षेत्रमा पनि म संलग्न छु।
हजुर हजुर,
त्यो भावनाले चाहिँ यो थुप्रै कन्ट्रोभर्सियल कुराहरू छन्। ती कन्ट्रोभर्सियल कुराहरूलाई चाहिँ निष्पक्ष रूपमा चाहिँ दुवैलाई मार्का नपर्ने गरेर इक्विटेबल जस्टिस हुने गरिकन यो खरिद ऐनहरू आयो र त्यसैलाई चाहिँ एकदम राम्रोसँग कार्यान्वयन गरियो भनेदेखि चाहिँ नि यो समाधान हुन सक्ने कुरा हो।
हो, हजुर हजुर
सबै विकसित राष्ट्रहरूले चाहिँ यो चरणबाट गुज्रेका छन्।
हजुर
त्यो गुज्र्दाखेरि उनीहरूले चाहिँ बुद्धिमत्तापूर्वक आफ्नो समय र देशकाल परिस्थिति अनुसारको सान्दर्भिक ऐन नियमहरू बनाएर यसलाई परिमार्जन गर्दै लग्यो भनेदेखि हुन सक्ने कुरा हो। तर के भने हाम्रो ऐन कानुन नियम बनाउनेदेखि लिएर अनि त्यसको कार्यान्वयन गर्ने ठाउँसम्म नै सबै चाहिँ यो चाहिँ मान्छेहरू नियतै हाम्रो चाहिँ नि गलत छ कि कति सबैको भन्दिनँ म, धेरै कुराहरूमा हामीले विभिन्न आफ्ना स्वार्थहरू कहाँ मिट हुन्छन्, आफ्नो स्वार्थहरूलाई कसरी पूर्ति गर्न सकिन्छ, त्यो हुँदाखेरि कसलाई कसले अब भनौँ नराम्रा कुरा जहाँ पनि छन् नि, विकृति जेमा पनि छ, 100% पर्फेक्ट भन्ने कुरा कुनै कुरा छ र?
हजुर, हजुर, हजुर हजुर,
निर्माण व्यवसाय क्षेत्रमा पनि विकृति होला, नेपाल सरकारका ब्युरोक्रेसीमा पनि विकृति होला, इन्जिनियरिङ सेक्टरमा पनि विकृति होला, तर एक दुईजना अपवादको रूपमा विकृति भयो भने त्यो सबै कुरा समग्रमा एउटै बास्केटमा हालेर हेरेर त्यो सबैलाई बिग्रिने काम गर्न हुँदैन है। त्यस कारणले चाहिँ नि हामीले चाहिँ यसलाई अपवादलाई छोडेर राम्रोसँग ऐन कानुन नियम बनायो भने।
ऐन कानुन
अर्को कुरा बनाउनु किन ऐन कानुन बनाउँदाखेरि नेपालमा के छ भने त्यो सम्बन्धित त्यो त्यो क्षेत्रसँग सम्बन्धित सबै स्टेक होल्डरहरूको चाहिँ नि राय सुझाव लिनुपर्छ।
सबै।
अब मैले हरेक क्षेत्रमा ऐन नियम कानुन बनाउँदाखेरि के देखिरहेको छु भनेदेखि मैले बारम्बार भन्ने पनि गरिरहेको छु, सबै ठाउँमा इन्जिनियर के अरे यो टेलिभिजनहरूमादेखि लिएर पत्रपत्रिकामा कुरा गर्दाखेरि म के भन्छु भने नियम कानुन आउँछ, अब नियम कानुन चाहिँ के भने होलिस्टिक रूपमा नियम कानुन बनाउनु पर्ने, इन्डिभिजुअलिस्टिक रूपमा चाहिँ नि त्यसको कार्यान्वयन हुनुपर्ने होइन। अब भनौँ न निर्माण व्यवसाय निर्माणको कुरा भएर हुनाले हामीले चाहिँ अहिले खरिद ऐनकै कुरा गरौँ। खरिद ऐन तथा खरिद नियमावली बनाउँदाखेरि
यो के हो? यसलाई अलिक प्रश्न, खरिद ऐन भनेको?
जस खरिद ऐन भनेको चाहिँ नि हाम्रो जुन चाहिँ नि सेवाहरू अथवा हामीले खरिद गर्छौँ, निर्माण कार्यहरू गर्ने कुरा अथवा त्यसलाई कन्सल्टेन्सीहरू गर्ने कुरा अथवा सामान खरिद गर्ने कुरा जे पनि नेपाल सरकारले त त्यो खरिद गर्ने हो नि त होइन। कन्ट्र्याक्ट एउटा पुल बनाउनु पर्यो, त्यो पुल बनाउने काम चाहिँ नि त्यो निर्माण व्यवसायीसँग खरिद गर्ने हो नि त त्यो त होइन, खरिद गर्नु पऱ्यो नि त त्यो।
उसँग खरिद गर्नुपर्छ सरकारले,
यसलाई खरिद ऐनले त्यसलाई चाहिँ नि निर्देशित गर्छ।
निर्देश गर्छ।
खरिद ऐन भनेको यो सबै कुरा काम कुराहरू गर्ने, निर्माण व्यवसायदेखि लिएर कन्सल्टेन्सी व्यवसायदेखि लिएर अन्य सामान खरिदहरू, एउटा अफिसमा चाहिँ एउटा पेन खरिद गर्नु पऱ्यो भनेदेखि अथवा चाहिँ एउटा कहीँ जानलाई टिकट खरिद गर्नु पऱ्यो भने सबै कुरा गभर्न गर्ने नियम हो। त्यो खरिद ऐन चाहिँ बनाउँदाखेरि, त्यसको नियमावलीहरू बनाउँदाखेरि, त्यसको निर्देशिकाहरू बनाउँदाखेरि त्योसँग सम्बद्ध राख्ने जुन जुन क्षेत्र छन्, जुन जुन व्यक्तित्वहरूको व्यक्ति भने प्रत्येक व्यक्तिलाई चाहिँ कुरा गर्न साध्य नहोला।
हजुर।
आजकल त के भने प्रत्येक क्षेत्रको चाहिँ आफ्नो एउटा सङ्गठित संस्थाहरू छ, त्यो सबै क्षेत्रको मान्छेहरूसँग सरसल्लाह गरेर तिनीहरूलाई चाहिँ राखेर अन्तर्क्रिया गरेर बनायो भने त त्यहाँ त दुधको दुध पानीको पानी आउँछ नि त।
विज्ञहरू।
अब यहाँको एउटा इन्ट्रेस्ट छ, मेरो एउटा इन्ट्रेस्ट छ, यहाँकोले मात्रै कुरा गर्न जानु भने आफ्नो इन्ट्रेस्टको कुरा गर्नुहुन्छ, मैले मात्रै कुरा गर्न जाँदा नि मेरो इन्ट्रेस्टको कुरा गर्छु। तर म र तपाईँ यहाँ एउटै टेबलमा बसेर एउटै कुरा गर्दाखेरि त तपाईँको इन्ट्रेस्ट चाहिँ नि पनि फुलफिल हुने, मेरो पनि इन्ट्रेस्ट फुलफिल हुने, तपाईँ इन्ट्रेस्ट पनि नमर्ने, मेरो इन्ट्रेस्ट पनि नमर्ने हिसाबले त एउटा निकास निकाल्न सकिन्छ नि त।
हजुर।
त्यस कारणले सम्पूर्ण स्टेक होल्डरहरूसँग बसेर ऐन नियमको तर्जुमा हुनुपर्छ र लागू गर्दाखेरि चाहिँ अब त्यो चाहिँ जसले लागू गर्ने निकाय छ, त्यो जो अथोरिटी प्राप्त व्यक्ति हो त्यसले चाहिँ नि स्पष्ट रूपमा त्यो लागू गर्न सक्नुपर्छ।
हजुर।
अब यहाँ के हुन्छ भनेदेखि त्यो कोठामा बसेर दुई चारजनासँग सल्लाह गरेर अथवा विज्ञ एउटा एकजना दुईजनाको विज्ञताको हासिलमा ऐन नियम कानुनहरू बन्छन्, अनि त्यसलाई समग्र रूपमा लागू गर्न कसरी सक्ने अनि त्यसलाई अनि लागू गर्ने बेलामा 100% त नभनौँ, प्रायः जसो धेरै जसो ऐन कानुन नियम र निर्देशिकाहरू लागू गर्न नसक्नको कारणै यही हो। यहाँ पहिला सुरुमा त्योसँग स्टेक होल्डरहरूसँग बसेर अन्तर्क्रिया नै हुँदैन होइन। अनि त व्यवधानहरू आउँछ, व्यवहारिक बाधा व्यवधानहरू आउँछन्, व्यवहारिक बाधा व्यवधानहरू आएपछि त्यसलाई चाहिँ संशोधन गर्ने त्यो कामै अगाडि बढ्दैन है। त्यस कारणले चाहिँ नि यो कुरा चाहिँ नेपाल सरकारले र सम्बद्ध निकायहरू सबैले ध्यान दिनुपर्छ। अब विशेष गरिकन निर्माण व्यवसायीहरू अथवा कन्सल्ट्यान्टहरूले त यसमा चाहिँ घचघच्याइराखेका, इन्जिनियरहरूले हामीले घचघच्याइराखेका छौँ। नीति निर्माताहरूले पहिला नीति बनाउने, ऐन बनाउने, नियम बनाउने, निर्देशिका बनाउने सम्बद्ध निकायहरूले यसलाई चाहिँ नि एकदमै संवेदनशील भएर यसको चाहिँ हामीले अगाडि बढाउन सक्यौँ भनेदेखि आगामी दिनहरू हाम्रा भविष्य उज्जवल हुन्छन् र हामी समृद्धिको बाटोतिर लम्किन सक्छौँ।
सहज।
मैले पहिलो भनिहालेँ, समृद्धिको बाटो लम्किनलाई त्यसको चाहिँ मेरुदण्ड भनेको पूर्वाधार हो, पूर्वाधार विकास हो, शिक्षा स्वास्थ्य हो। यी सबै कुरामा चाहिँ नि हामीले चाहिँ ती नै हामीले चाहिँ रुमल्ली रह्यौँ, त्यसलाई नै प्रष्ट रूपमा चाहिँ पारदर्शी रूपमा चाहिँ अगाडि बढाउन सकेनौँ, सरल रूपमा अगाडि बढाउन सकेनौँ भने हामी कहिले समृद्धिको बाटोमा पुग्छौँ र? पुग्दैनौँ नि, हामी त जहाँको त्यहीँ हुने भयौँ।
अनि इन्जिनियर साहब, हजुर यहाँ यो समृद्धिको कुरा भइरहेको छ, सरकारले, जनताले, सबैको चाहना त्यो हो, अनि कतिको आशावादी हुनुहुन्छ तपाईँ?
सबैको चाहना होइन, आशा निराशा त हुने कुरै हुँदैन। म त एकदम आशावादी सोचको मान्छे हो होइन। जे कुरालाई पनि यो कुरा मान्छेले चाह्यो भने गर्न सक्छ र साधारणतया चाहिँ नि इम्पोसिबल भन्ने कुरा के पनि हुँदैन भन्ने नै सोच राख्छु म। समृद्धि हाम्रो आवश्यकता हो, हामीले समृद्धि हासिल गर्नु पनि पर्छ, नगरिकन हामीसँग उपाय पनि छैन, हासिल गर्नै पर्छ। तर त्यो समृद्धि हासिल कहिले गर्ने, त्यसलाई कति समय लाग्छ, कति बेलामा हामी समृद्ध हुन्छौँ भन्ने कुराको लागि चाहिँ हामीले अलिकति सबैजना आफ्नो दोषको भागीदार पनि हुनुपर्छ, आफ्नो ठाउँबाट गर्नु पनि पर्छ।
हजुर।
अब जसको हातमा डाडु पनि छ, जसको हातमा अधिकार छ त्यसको अलिक बढी दायित्व हुन्छ, जसको हातमा कम अधिकार छ त्यसको कम दायित्व हुन्छ। तर त्यसमा प्रत्येक नेपाली अझ भनौँ न हामी अब विवेकशील भन्दाखेरि फेरि अब अहिले त राजनीतिक पार्टी पनि छ त्यो भने होइन मैले,
भावनालाई
हामी विवेकशील बुद्धि भएका प्राणीहरू, पढे लेखेका दुई चार अक्षर पढे लेखेका मान्छेहरू सबैले आफ्नो आफ्नो ठाउँमा दायित्व निर्वाह गर्नुपर्छ। तर के भने यस्तो अहिले हामीले कुरा गरेका जस्तै मूलभूत कुराहरूमा सरकारले एउटा निर्दिष्ट बाटो बनाएर जानुपर्छ। हामी समृद्धिको हाम्रो लक्ष्य हो, त्यो लक्ष्यमा पुग्न दुई चारवटा बाटाहरू हुन सक्छन्, जुन पनि बाटो हुनसक्छ, ठिक छ। त्यो हिसाबले चाहिँ राजनीतिक हिसाबले विभिन्न आफ्ना सिद्धान्त, आफ्नो चाहिँ नि सोच अनुसार चाहिँ बाटो पनि होला। तर जुन भयो भने हामीले यो बाटो जाने भनेर तय गर्नुपर्छ। बाटो तय नगरिकन लक्ष्यमा पुगिँदैन। हामीले चाहिँ भक्तपुर जानुपर्छ भने ठिक छ, लामो बाटो, छोटो बाटो, अनेक बाटो होलान्, तर हामी यो बाटो हिँड्छौँ र यो साधनबाट लिएर जान्छौँ भन्ने कुरा त हामीसँग अठोट हुनु पर्यो नि। त्यो अठोट चाहियो, दृढता।
अठोट, दृढता
तर अठोट नगरिकन के पनि कामै हुँदैन। लक्ष्य सपना हो होइन, बनायो, बाटो बनायो हो, जान्नुपर्छ भने अठोट दृढता हुनु पर्यो।
हो, लक्ष्य बनायो, बाटो बनायो, बाटो हो त्यो, त्यहाँ जसरी जान्छु भने चाहिँ दृढता चाहिँ अटुट चाहियो।
अनि त्यसको मेकानिजमहरू डेभलप गर्नु पर्यो, कसरी पुगिन्छ, के चढेर पुगिन्छ, कति कति घन्टामा पुगिन्छ होइन।
त्यो कसरी पुगिन्छ जसरी पनि
त्यो भनौँ न, हामीले भक्तपुर आधा घन्टामा पुग्छु भने नि हामी हिँडेर गएर त पुग्दैनौँ नि होइन।
पुगिँदैन,
हामीले त अब बसमा गएर पुगिन्छ कि पुगिँदैन थाहा छैन, साइकलमा जानुपर्ने पुगिन्छ कि पुगिँदैन, मोटरसाइकलमा जानुपर्ने हो कि ट्राफिक जाम छ, अथवा ट्याक्सीमा जानुपर्ने हो कि बसमा, त्यो तय गर्नु पऱ्यो नि त हामीले।
थाहा छैन। हजुर,
त्यो तय गर्दाखेरि हामीले उपयुक्त प्रविधि भनौँ न, हामीले कुन प्रविधि युज गर्ने, कुन बाटो युज गर्ने भन्ने कुरा हामीले तय गर्न सक्नु पऱ्यो। र त्यसको लागि एउटा अत्यन्तै महत्त्वपूर्ण अर्को पनि कुरा के जस्तो लाग्छ भनेदेखि, हुन त अहिले हामी चाहिँ नि भाग्यमानी छौँ, नेपालमा हामी राजनीतिक हिसाबले स्थिर सरकार छ हाम्रो भनेर भनिरहेछौँ र सरकारले पनि ठिक छ, हामी चाहिँ यो अहिले नियम कानुन आदि तर्जुमामा लागेका छौँ, 5 वर्षभित्र हामी रिजल्ट दिन्छौँ पनि भनेर भन्नुभएको छ। हामी आशा गरौँ रिजल्ट पनि आउला। तर उद्देश्य यो 5 वर्षको मात्रै होइन, समृद्धि भनेको त धेरै लामो छ र यो फेरि कन्टिन्युस डेभलपमेन्टको प्रोसेस पनि हो। समृद्धि भए त्यहाँ हामी जुन बेला जहाँ समृद्धिमा पुग्छौँ त्योभन्दा बढी हाम्रो चाहना, त्योभन्दा बढी समृद्धिको होला होइन।
फेरि अर्को
हामी अहिले भनिरहेको छौँ नि, पहिला हामी लिस्ट डेभलप कन्ट्रीबाट चाहिँ नि डेभलपिङ कन्ट्रीमा ग्रेजुएट गर्ने, त्यहाँबाट हामी मध्यम आयवर्गमा जाने, त्यसपछि मध्यम आयवर्ग उच्च आयवर्गमा जाने, डेभलप कन्ट्रीमा जाने भनिरहेको छौँ।
डेभलपमेन्ट
भनेपछि विभिन्न चरणका हाम्रा उद्देश्यहरू छन्, समृद्धिका चरणहरू पनि।
चरण
त्यहाँ जानको लागि 2 वर्ष, 4 वर्ष, 5 वर्ष हुँदैन। अब 5 वर्षको सरकारले चाहिँ नि मात्रै बनाएर पनि हुँदैन। त्यस कारण सबैभन्दा पहिला मेरो विचारमा देशमा एउटा चाहिँ कन्सेन्सस डेभलप हुनुपर्छ। विकास हाम्रो, हामी 20 वर्षपछि यहाँ पुग्ने, अनि हामी चाहिँ नि 30 वर्षपछि यहाँ पुग्ने, हामी 50 वर्षपछि यहाँ पुग्ने है त भन्दाखेरि काङ्ग्रेस होस्, कम्युनिस्ट होस्, अन्य चाहिँ पार्टी होस्, मधेसवादी दल होस्, अरू रिजनल पार्टीहरू हुन् होइन। किनभने पोलिटिकल, किनभने देश हाँक्ने त पोलिटिसियनले हो नि त, पोलिटिकल पार्टीले, पोलिटिकल सिद्धान्तले हो नि त होइन, अथवा जनताले, जनताको प्रतिनिधिहरूले हाँक्ने हो।
पोलिटिक्स, राजनीति,
त्यस कारणले सबै आज साना भएका दलहरू भोलि ठुलो हुन सक्छन् होइन, आज छायामा प्रतिपक्षमा भएका दलहरू भोलि सत्तामा हुन सक्छन्, आज सत्तामा भएका भोलि बाहिर हुन सक्छन्। त्यस कारणले हामीले 50 वर्षको भिजन बनाउने हो, 40 वर्षको भिजन बनाउने, 30 वर्षको भिजन बनाउने नि साना ठुला सबै राजनीतिक दलहरू एउटा लिमिट होला नि त्यसको, त्यो घेराभित्र राखेर तिनीहरू सबैको कसैले पनि हामी चाहिँ नि 5 वर्षमा चाहिँ नि यहाँ पुग्छौँ भन्ने कुरामा त कसैको दुविधा भए छैन होला नि त।
हजुर, लिमिट हेर
हामी ल आजको 30 वर्षमा हामी चाहिँ डेभलप कन्ट्री हुने, विकसित हुने, हाम्रो प्रति व्यक्ति आय यति बनाउने, हाम्रो यो इन्डिकेटरहरू यो चाहिँ नि स्थानमा ल्याउने भनेर भन्ने, हाम्रो चाहिँ नि सरदर आयु चाहिँ 75 वर्ष पुर्याउने होइन, हाम्रो प्रति व्यक्ति आय यति बनाउने, हाम्रो चाहिँ नि यसमा निर्भर गर्ने, हाम्रो आय के अरे यो ट्रेड डेफिसिट यसरी घटाउने भन्ने कुरा त त्यो काङ्ग्रेसले, कम्युनिस्टले जसले पनि सहमति हुन सक्ने कुरा हो नि।
हो, सहमति हुन्छ।
त्यो सहमति नै पहिला जुट्नु पर्यो, त्यो नै सहमति जुटेको छैन जस्तो लाग्छ मलाई।
सहमति नेपालीहरूको बिचमा एउटा राजनीतिक पोलिटिकल पार्टीहरूको शक्तिहरूको बिचमा भिजनको कमी देख्नुहुन्छ, कन्सेन्सस छ, तरिकाको भयो, छरिएर रहेको
राजनीतिक पार्टीहरूको, राजनीतिक शक्तिहरूको बिचमा एउटा चाहिँ नि भिजनको चाहिँ नि कन्सेन्सस होइन, भिजन छ, आफ्नो तरिकाका भिजन भए। आज हिजो चाहिँ काङ्ग्रेसको पालामा एउटा भिजन बनाए, एउटा सबै संयुक्त सरकार हुँदाखेरि एउटा भिजन बनाउने, 5 वर्षको, 4 वर्षको, 2 वर्षको, 3 वर्षको भिजन बनाएर हुँदैन नि।
लङ टर्म भिजन चाहियो,
हो, लङ टर्म पनि चाहियो, त्यसलाई परिपूर्ति गर्न सर्ट टर्म चाहियो होइन।
सर्ट
अनि हामीले ल भनौँ न 40 वर्षमा हामी विकसित राष्ट्रमा पुग्ने भनेर भन्यो भने त्यो त लक्ष्य त हाम्रो निर्धारित हो नि।
निर्धारित
ठिक छ, काङ्ग्रेसको एउटा अलिकति अर्कै बाटो जाला, कम्युनिस्टको अलिक अर्कै बाटो जाला, जसो सरकार आउँछ बाटो अलिअलि फरक हुनसक्छ, अनि पुग्ने लक्ष्य त हुन्छ नि त होइन।
फरक हुन सक्छ, एउटै हो, समृद्धि नै हो।
अनि त्यसको लागि चाहिँ नि बनाउन सक्छ नि। त्यस कारणले यो लक्ष्यहरूमा समृद्धि भन्दा त भेग भयो, त्यहाँ यो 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 प्राप्ति गर्ने भन्ने कुरामा चाहिँ सबैको सहमति, सर्वसम्मत किसिमको लक्ष्य हुनु पर्यो, जो सर्वपक्षीय सर्वदलीय।
भेग भयो, सर्वसम्मति, सर्वपक्षीय।
त्यो भयो भने के हुन्छ भने त्यस्तो कुरा यो भनौँ न, त्यसको लागि चाहिँ हामीले म्यान पावर भन्नु, अब त्यो त टुल्सहरू पनि त्यसलाई सहमति हुनु पऱ्यो कि। ल हामीले 40 वर्षमा हाम्रो देशलाई विकसित राष्ट्रमा, नेपाललाई विकसित राष्ट्र डेभलप कन्ट्रीमा दर्ज गराउनको लागि हामीले यो यो गर्नुपर्छ। यो गर्नको लागि हामीलाई चाहिँ यो यो चाहिँ कामहरू यति चाहिँ म्यान पावर चाहिन्छ, यो किसिमको डेभलप गर्नुपर्छ, कृषिमा डेभलप गर्नुपर्छ कि वनमा डेभलप गर्नुपर्छ, हामी टुरिज्ममा डेभलप गर्ने हो कि, अनि फेरि सबै कुरा गर्छु भने नि हुँदैन नि होइन। हामीले हुडी ट्याउले आकाश थामे जस्तो हुन्छ, फेरि थाम्छु भने जस्तो। हामीले चाहिँ नि त्यो विकसित हुनको लागि के गर्ने त? हामीले टुरिज्ममा फोकस गर्ने कि उद्योगमा फोकस गर्ने कि रिमिट्यान्समा त ल्याएर सबै मान्छेलाई दक्ष बनाएर बाहिर पठाएर गर्ने, त्यो पनि हुनसक्छ होइन।
हुन सक्छ एउटा बाटो, विकल्प, विभिन्न विकल्प।
हामीले आज पठाए जस्तो चाहिँ नि नन स्किल लेबर चाहिँ नि लेबर पठाउने होइन कि हामीले स्किल बनाएर कुन कुन देशमा कस्ता कस्ता जनशक्ति माग्छन् त्यस्तो जनशक्ति उत्पादन गरौँ र आज चाहिँ नि 20,000 खाने मान्छेले चाहिँ 1 लाख खाने बनाएर पठाउँ न होइन।
अनि
फेरि उनीहरू पनि घर आउँछन्, बस्दैनन्, काम गर्छ, बस्छन्, त्यो पनि हुन सक्ला, त्यो पनि होइन भन्ने कुरा छैन।
छैन।
ठिक छ, हामीले कृषिमा मात्रै गर्ने, उद्योग सुद्योग हामी गर्दैनौँ, वातावरणको संरक्षण गर्छौँ, हामी कृषि गर्छौँ, पर्यटन गर्छौँ भन्नु हो भन्ने नि त्यसको तय गर्नु पर्यो। ठिक छ त, हामी चाहिँ सबै अनि सबै मान्छे लगानीकर्ता पनि त्यसैमा झुम्बिन्छन्, सबै कुरा त्यसमा कन्सन्ट्रेट हुन्छ नि त। अनि त्यस कारणले हामीले चाहिँ कुन बाटोबाट त्यो विकसित हुने हो भन्ने कुरा तय गर्नको लागि चाहिँ मैले के भने भने सबै कुराको सहमति हुनुपर्छ, ताकि अनि त्यसपछि 5 वर्षपछि सरकार परिवर्तन भए पनि त्यो जाने बाटो चाहिँ परिवर्तन चाहिँ नहोस्।
त्यो सिस्टम बनेको कुरा चाहिँ बाटो चाहिँ
हामीले चाहिँ नि कृषिमै लागेर चाहिँ हामी विकसित हुने हो भनेपछि त कृषिलाई त अलिकति तलमाथि गर्लान्, बाटो दायाँ बायाँ हिँड्लान्, तर कृषिलाई चाहिँ मेरुदण्डको रूपमा त लिने भयो नि त, सबै फोकसमा नि हुने भयो।
मेन टार्गेट फोकस त त्यसैमा हुने भयो।
अहिले त के भने हामी सियोदेखि हवाईजहाजसम्म पनि बनाउँछु भन्ने, कृषि पनि बन्द गर्छु भन्ने, वन पनि गर्छु भन्ने, औद्योगिकरण गर्छु भन्ने, रेमिटेन्स पनि ल्याउने, अनि त्यसपछि सर्भिस प्रोभाइड गरेर हामी सर्भिस सेक्टरमा पनि डेभलप गर्छौँ भने केमा गर्ने त? अनि फेरि अर्को सरकार आउँछ, प्रायोरिटी चेन्ज गरिदिन्छ, अनि फेरि अनि त्यसपछि कहाँ कहाँ काहीँ न काहीँ जहाँको त्यहीँ फेरि होइन। आजको एकदम राम्रो भएको स्कोप कुनै क्षेत्र छ, भोलि त्यो राम्रो भएको क्षेत्र नराम्रोमा परिवर्तन हुन्छ 5 वर्षपछि। अनि त्यहाँ लाग्ने मान्छे के आधार लाग्ने, त्यो विकास हुन सक्दैन यसरी।
हजुर,
जबसम्म चाहिँ नि त्यो हाम्रो चाहिँ लक्ष्यमा चाहिँ कन्सन्ट लक्ष्य र त्यसका बाटाहरू चाहिँ नि निर्क्योल गरेर चाहिँ सर्वसम्मत रूपमा चाहिँ नि निर्क्योल हुँदैन, तबसम्म देश अगाडि बढ्दैन भन्ने चाहिँ मेरो चाहिँ नि सोचाइ हो, मेरो दृष्टिकोण, यो दृष्टिकोणमा कुरा गर्दाखेरि।
लक्ष्य, भिजन, प्रश्न। हजुर, अनि हजुर, यहाँको जसरी एउटा व्यक्तिगत सफलताको त कुरा छँदैछ, आम मानिसले बुझ्ने अथवा देशले समाजले बुझ्ने जुन समस्याहरूको पनि जड छ, पक्का पनि किन यो समस्या आयो त, समस्याको जड छ। अघि नै हामी अनौपचारिक कुरामा नै केही कुरा गरेका थियौँ। हाम्रा दर्शकहरूलाई समस्याको जड के हो, व्यक्तिको, समाजको, राष्ट्रको खास जड के हो, समस्याको जड के हो र यसलाई कसरी के देख्नुहुन्छ हजुरको एउटा लामो एउटा अनुभव, विभिन्न क्षेत्रका अनुभवले?
अब यहाँले भनेको कुरा एकदमै ठिक हो, तर घुमाइफिराइ कुरा त फेरि त्यही हो होइन। अब कुनै पनि व्यक्ति, समाज, संस्था वा देशले सफल हुनुको लागि मलाई चाहिँ तिनवटा चारवटा कुराहरू चाहिन्छ जस्तो लाग्छ। चारवटा कुरा भनौँ न है। एउटा सबैभन्दा ठुलो कुरा त प्रतिबद्धता हुनु पर्यो, डिटर्मिनेसन।
प्रतिबद्धता, डिटर्मिनेसन।
म अहिले भने लक्ष्य चाहिँ डिटर्मिन हुनु पर्यो होइन, यो हामीले यसो यसो गर्छौँ भन्ने कुरा। त्यो भएपछि त्यसलाई चाहिँ नि त्यो लक्ष्य मात्रै प्राप्ति गर्दा हुँदैन। अनि लक्ष्यलाई प्राप्त गर्नको लागि हाम्रो चाहिँ नि अब्दुल कलामले चाहिँ, डाक्टर अब्दुल कलामले भन्नुभएको थियो कि लक्ष्य चाहिँ नि सपनामा देखेर हुँदैन होइन। दिउँसो त्यो लक्ष्य भनेको दिनमा देख्नुपर्छ सपना, दिनमा सपना देखेर लक्ष्य बनाउने, त्यो लक्ष्य पुरा कसरी गर्ने भनेर रातभरि नसुतिकन चिन्ता गर्ने, अनि मात्रै लक्ष्यमा पुग्न सकिन्छ भनेर भन्नुभएको छ उहाँले होइन।
भनेको चाहिँ दिनमा देखे के अरे चाहिँ राति सुतेर निधार देखिने सपना होइन, सपनै हो, त्यो सपना सपनै हो, हुँदैन।
रातमा देखेर सपना होइन, त्यो सपनै हो होइन, त्यो साकार हुँदैन। दिनमा
दिनमा देख्ने अनि राति चाहिँ त्यसलाई छटपटिने सुत्दै, यसको अर्थ अर्को सपना जुन सपना देख्ने नदेख्ने लक्ष्यमा पुग्ने।
राति छटपटिने देख्नै नदिने हो होइन, त्यो हो नि।
वास अति सुन्दर।
त्यसपछि मात्रै सपना त्यो लक्ष्य प्राप्त गर्न सकिन्छ भने चाहिँ। त्यस कारणले सबभन्दा पहिला त हामीले त्यो प्रतिबद्धता हुनु पर्यो होइन, हाम्रो डिटर्मिनेसन हुनु पर्यो कि हामी यहाँ पुग्छौँ, यो गर्छौँ भन्ने कुरा त्यो लक्ष्य हुनु पर्यो। त्यसलाई चाहिँ नि पुरा गर्नको लागि सबैभन्दा पहिलो कुरा चाहिँ लगनशीलता अथवा मेहनत हुनु पर्यो।
ल
अब सपना देख्ने, लगनशील चाहिँ भएन, त्यहाँ बाटो जान्ने छैन, राति चाहिँ बेलुका गएर सुत्ने, त्यसको कसरी गर्ने प्लानिङ पनि नगर्ने, प्रोग्राम पनि नगर्ने होइन, पोलिसी पनि नबनाउने, कहाँ पुगिन्छ? पुगिँदैन होइन। अब मेनाम्चे ल्याउने आउने भनेको 30 वर्ष भयो होइन।
कति कति 20औं वर्ष भयो,
1990बाट सुरु भएको कन्सेप्चुलाइज भएको अब 2020 हुन लाग्यो, 2020मा पनि नआउने भयो, त्यस्तो सब लक्ष्य राखेर चाहिँ नि यो हालत हुने भयो।
20 भइसक्यो होला।
त्यस कारणले चाहिँ नि डिटर्मिनेसन सँगसँगै लगनशीलता हुनु पर्यो, लगनशीलता सँगसँगै इमान्दारिता हुनु पर्यो है।
इमान्दारिता पनि
इमान्दारिता भएन, इमान्दार लगनशीलता भएन भने, इमान्दारितापूर्वको लगनशीलता भएन भने पुग्दैन।
प्रगति छैन।
अनि अरू कुरा त्यति भएपछि अरू कुरा चाहिँ मलाई चाहिँ के लाग्छ भनेदेखि अनि निरन्तरता पनि हुनु पर्यो।
हजुर।
अब हामी कतिपय कुराहरूमा, व्यक्तिगत कुरामा पनि, संस्थागत कुरामा पनि एक दिन अलिकति नराम्रो भयो, त्यसमा फेल भयो भने छोडिदिन्छौँ कि त्यो बाटो छोड्न हुँदैन नि।
भने के आम नेपालीहरूको यो स्वभाव बढी हो जस्तो देख्नुहुन्छ?
होइन, व्यक्तिगत रूपमा कतिपय अहिले छ, देखिया छ, तर अब सफलता जसले प्राप्त गरेको छ नि, त्यो सफलता प्राप्त गर्ने मान्छेले को साँचो चाहिँ यही चारवटा कुरा हो।
हजुर हजुर।
सफलताको साँचो भन्ने हो भने
सफलताका साँचो
प्रतिबद्धता, लगनशीलता, इमान्दारिता र निरन्तरता।
प्रतिबद्धता, लगनशीलता, इमान्दारिता, निरन्तरता।
यो ओभरनाइट कसैले केही पनि पाएको हुँदैन है। त्यो अब काहीँ कतै अपवादको रूपमा कसैले पायो होला, नराम्रो कारणले विभिन्न कारण नराम्रा कामहरू गरेर हासिल गरेर त्यो बेग्लै कुरा, त्यो क्षणिक हुन्छ। यो चारवटा कुरा बिना कुनै पनि व्यक्ति, समाज, संस्था र देश सफल हुन्छ जस्तो मलाई लाग्दैन।
समाज बन्दैन, सक्दैन। हजुरको यो निचोड भयो सिद्धान्त।
मेरो चाहिँ नि सिद्धान्त चाहिँ यही हो।
हामी जाँदा जाँदै अन्तिम उत्तरार्धमा छौँ।
अन्तिममा पुग्यौँ है।
हजुरसँगको गफ अर्थात् चाहिँ यो गफ भनेको अनावश्यक समयको प्रयोग होइन, अत्यन्त महत्त्वपूर्ण बौद्धिक यो चाहिँ हजुरको अनुभव हो।
हजुर, अनुभव साटासाटै हो एउटा भनौँ न होइन।
जाँदा जाँदै हजुरलाई यहाँलाई यो हाम्रो यो जुन अनुभव र केही सन्देश हाम्रा श्रोताहरूलाई जो निराशमा, जो नकारात्मक सोच बोकिराख्नु भएको छ, हाम्रो दृष्टिकोण कार्यक्रम सकारात्मक दृष्टिकोण लगायत केही विषयवस्तुहरू सन्देश कृपया।
अब सकारात्मक सोच त हुनैपर्छ। हेर्नु, सकारात्मक सोच भएन भने मान्छे बाँच्न सक्दैन है। त्यसको जिन्दगी चाहिँ नि एकदमै नासुर हुन्छ भन्छ, नासुर भन्ने छ नि है। अब र सुख भनेर खोज्ने ठाउँ पनि सुख धेरै, म यो गर्छु, यसो गर्छु, यति पैसा कमाउँछु, यति पढ्छु अनि सुखी हुन्छु, त्यसपछि ए मेरा म यस्तो केटीसँग बिहा गर्छु, यस्तो केटी बिहा मेरो बच्चाहरू हुन्छन्, यसरी पढाउँछु, म यस्तो राम्रो गाडी किन्छु, राम्रो घरमा बस्छु अनि बल्ल आनन्द सुख हुन्छु भन्यो भने त्यो सुख कहिले पनि आउँदैन, त्यो काल्पनिक सुख मात्रै हुन्छ।
काल्पनिक भयो
त्यस कारणले चाहिँ नि अब सकारात्मक सोच राखेर आज जे छ त्यसमा चाहिँ नि आहा कस्तो सुख, कस्तो रमाइलो भनेर त्यसमा रमाउनु सक्नु पर्यो र भोलिको लक्ष्यमा लाई पहिल्याउनु सक्नु पर्यो। त्योभन्दा पनि के भने मान्छेले, अनि म बेला बेला भन्ने गर्छु कि सन्तोष र सन्तुष्टि भनेको एउटै शब्दका दुईटा उहरू हुन्, पाटोहरू हुन्, तर त्यो दुईटा कुरामा, दुईटा शब्दमा धेरै ठुलो फरक अन्तर देख्छु कि मैले चाहिँ व्यवहारमा।
व्यवहारमा
सन्तोष भनेको चाहिँ तपाईँ जे छ त्यसमा सन्तोष गर्नु पर्यो, अनि जे पाएको छ त्यसमा सन्तुष्ट हुन भएन।
भएन,
सन्तुष्ट भयो भने सक्यो नि त जिन्दगी फेरि।
ओके, केही गर्दैन, प्रगति गएन,
आज जे छ ल भयो पुग्यो भनेपछि त सक्यो, त्यो भयो भने प्रगति नै भएन होइन।
त्यो सन्तुष्टि भयो भएन,
अनि सन्तोष गरेन भने सुखी नै भएन।
सुखी नै भएन, बस
त्यहाँ सन्तोष चाहिँ जे छ त्यसमा गर्ने र सन्तुष्ट चाहिँ हुँदैन हुने कहिले पनि।
कामप्रति
भनेपछि कर्म गर्दै जाने, फेरि आयो गीताकै कुरा आउँछ होइन, कर्मण्येवाधिकारस्ते मा फलेषु कदाचन भने जस्तै कर्म गर्ने
हजुरसँगको यो लामो रमाइलो फेरि फेरि पनि हामी सम्झनेछौँ। यहाँको जीवन दर्शन, अनुभव, उद्यमशीलता हामीले यो टेलिभिजन मार्फत, दृष्टिकोण मार्फत समाजलाई निराशामा रहेका अविकास किन भयो नि, हामीले निर्माण किन गर्न सकेनौँ जस्ता महत्त्वपूर्ण समय हजुर थाहा थियो। हजुर अत्यन्त व्यस्त हुनुहुन्थ्यो,
होइन, केही छैन यस्तो कुरा गर्दाखेरि होइन।
रहे पनि अन्तिममा आएर हाम्रो चाहिँ जुन दृष्टिकोण कार्यक्रम मार्फत युवाहरूलाई, समाजलाई एउटा सन्देश दिने काम जुन यहाँसँगको अन्तरङ्गमा प्राप्त गऱ्यौँ, अरनिको टेलिभिजन र दृष्टिकोण कार्यक्रम मार्फत तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। हाम्रो श्रोताहरूलाई अन्तिम सन्देशको रूपमा केही छ?
अब केही छैन छन् त सबै कुरा अब अहिले यो छोटो समयमा जति भन्न सकिन्थ्यो आफूलाई लागेको कुरा भनिहाल्यो। तर एउटा अहिले जुन युवा जमात छ नि, त्यो युवा जमातमा हामीले कर्मयोगको कुरा गर्दाखेरि हाँस्ने, कर्म काम गर्ने फलको आश नगर्ने भनेर भन्ने हिसाबले लिएको छ होइन। त्यो कुरा होइन, कर्मयोग बिना के पनि हुन सक्दैन। कर्मयोगले अघि भने जस्तै माफले के अरे कर्मण्येवाधिकारस्ते मा फलेषु कदाचन भनेको काम गर, कर्म गर, फलको आशा नगर भनेर भन्छ, त्यो होइन नि, होइन।
अर्थ होइन।
काम गर तर फलको आश गरेर काम गर्ने, कर्म गर्दै जाऊ, फल पाउँछौ।
पाउँछौ, फल त नपाए धान रोपेको ठाउँमा धान त फल्नै हाल्छ।
एक्सन भएपछि फेरि साइन्टिफिक पनि प्रुभ छ कि त्यो जति एक्सन हुन्छ त्यसको इक्वल एन्ड अपोजिट रियाक्सन हुन्छ। कर्म गरेपछि फल त पाइन्छै पाइन्छ, फलको आशामा मात्रै लाएर काम कर्म नगर। अब कहिले कहिले परिबन्धले गर्दाखेरि, अब भाग्यमा विश्वास गर्ने मान्छेले भाग्यले गर्दाखेरि भनौँ, अथवा चाहिँ डेस्टिनीमा अब अनेक आफ्ना विश्वास होइन हरू हुन्छन्, आफ्ना यो आध्यात्मिकतासँग जोडिएका मान्छेहरूका आफ्नो अध्यात्मसँग आफ्नो होला, त्यो विचारसँग गर्दाखेरि भाग्यमा भनौँ न, अब हामी चाहिँ हिन्दू धर्म, हिन्दू अध्यात्म, हिन्दू संस्कृतिसँग विश्वास गर्ने मान्छे भन्नाले हामी भाग्य भनौँ त्यसलाई भन्दाखेरि कर्म गर्ने तर भाग्यमा छ भने धेरै पाइन्छ, भाग्यमा छ भने अलिक कम पाइएला, पाउनु त पाइन्छ पाइन्छ नि, कर्म गर्नुपर्छ भनेको हो।
कर्ममा फोकस गर्ने, केन्द्रित होइन कि चिन्ता चाहिँ नगर, अवश्य आउँछ, काममा बढी फोकस गर।
फलको आश नगर भने होइन, फलको चिन्ता नगर भनेको, फल आउँछ तेरो पक्कै आउँछ भनेको। त्यो युवाहरूले चाहिँ त्यो कर्मयोगलाई चाहिँ आत्मसात गरेर अगाडि बढ्यो भने हामी सफल हुन सक्छौँ, हामी सफल भए देश पनि सफल हुन्छ, सुख समृद्धि सबै आउँछ भन्ने चाहिँ नि लाग्छ मलाई।
धन्यवाद हजुर,
हस्, यहाँसँग पनि एकदमै आफ्नो यो अर्निको टेलिभिजन पीडा परिवार र अनन्तजीलाई पनि म एकदमै आफ्नो तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु। आफ्नो अनुभवहरू केही राख्ने मौका दिनुभयो, धेरै धेरै धन्यवाद।
धन्यवाद। त आदरणीय दर्शकवृन्द, हामीले जीवनमा व्यवसाय, सकारात्मक दृष्टिकोण, व्यवसाय सफलता लगायतका र देश निर्माण किन हुन सकेन, कस्तो दृष्टिकोण राख्नुपर्छ भन्ने भावनाहरू सहितको प्रस्तुतिलाई हाम्रा वरिष्ठ इन्जिनियर ध्रुवराज थापाज्यूको मन्तव्य र दृष्टिकोण राख्यौँ। आगामी दिनहरूमा हामीले यस्तै व्यक्तित्वहरूबाट समाजमा निराशा कुण्ठामा रहेका आम युवा लगायत देशका सामाजिक प्राणीहरूमा हामीले चाहिँ सकारात्मक सोच, सकारात्मक दृष्टिकोण राख्ने कार्यक्रम फेरि फेरि पनि आउने नै छौँ। अहिले पनि आएर हेरिदिनु भयो, धेरै धेरै धन्यवाद। नमस्कार।